नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। हामीले हरेक महिना 12वटै राशिका राशिफल राख्दै आएका छौँ। यसै क्रममा भाद्र महिनाको राशिफल लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। भाद्र महिनालाई नेपाली आम बोलीचालीको भाषामा भदौ महिना पनि भन्ने गरिन्छ। सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गरेसँगै भाद्र महिना आरम्भ हुन्छ। 2081 सालको भाद्र महिना शनिबारबाट आरम्भ हुनेछ। त्यसैगरी भाद्र 31 गते सोमबार भाद्र महिना समाप्त हुनेछ। यस महिनामा पर्ने प्रमुख प्रमुख तिथि, पर्व तथा चाडबाडहरू निम्न बमोजिम रहेका छन्। 3 गते सोमबार ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा रहेको छ। यस दिन नै संस्कृत दिवस पनि रहेको छ। साथै यस दिन हयग्रीव उत्पत्ति भएको दिनका रूपमा रहेको छ। 5 गते बुधबार रोपाई जात्रा रहेको छ। त्यसैगरी 8 गते शनिबार बिरुडा पञ्चमी। यस दिन विशेष गरी गण्डक क्षेत्र र सुदूरपश्चिम मध्यपश्चिम क्षेत्रमा अनेक प्रकारका गेडागुडी मिश्रित गरेर बनाइएको बिरमलाको पूजा गर्ने र बिरमला खाने प्रचलन रहेको छ। त्यसैगरी 10 गते सोमबार श्रीकृष्ण जन्माष्टमी रहेको छ। मोहरात्रि र गौरा पर्व पनि यसै दिनमा परेको छ। 17 गते सोमबार कुशे औँसी रहेको छ। यसै गरी सोमबार औँसी परेको हुनाले सोमबारे औँसी यसै दिन परेको छ। यस दिन बाबुको मुख हेर्ने दिन तथा पिता सम्मान दिवसका रूपमा रहेको छ कुशे औँसी भने 17 गते सोमबार नै मोती जयन्ती पनि परेको छ। 21 गते शुक्रबार हरितालिका तीज रहेको छ। त्यसैगरी 22 गते शनिबार गणेश चतुर्थी अर्थात् गणेश चौथी रहेको छ। 23 गते आइतबार ऋषि पञ्चमी परेको छ। 25 गते मंगलबार महालक्ष्मी व्रत आरम्भ हुनेछ। अर्थात् 25 गते मंगलबारबाट आरम्भ भएको महालक्ष्मी व्रत 16 दिनसम्म चल्नेछ। समग्रमा भाद्र महिना कस्तो रहनेछ र भाद्र महिनाका तिथि, पर्व तथा अन्य विस्तृत विषयमा दिव्य दृष्टिमा अपलोड गरिएको महिनाको राशिफल हजुरहरूले हेर्न सक्नुहुनेछ अर्को भिडियोमा। आउनुहोस् अब लागौं 12वटै राशिका राशिफल तर्फ। मेष राशिका व्यक्तिहरूमा भाद्र महिनामा परिवारप्रति समर्पित हुने स्वभावमा बढोत्तरी हुनेछ। बोलीमा भने अलिक कडापना आउने भएकाले संयमित रहनुहोला। अध्ययनमा मन लाग्नेछ। आन्तरिक चतुरतामा पनि वृद्धि हुनेछ। 8 गते पछि भने यौन रोग, मधुमेह, पिसाबजन्य समस्या जस्ता विषयमा समस्याहरू देखा पर्ने चुनौती रहेकाले सतर्क रहनुहोला। कर्मशीलता र आम्दानीमा वृद्धि हुनेछ। साथै लिएका लक्ष्यहरू अघि बढ्नेछन्। तर साझेदारीमा गरिएका कामहरूमा अवरोध आउनुका साथै पार्टनरहरूका बीचमा द्वन्द्व चर्किन पुग्नेछ। अविवाहितहरूको हकमा विवाहजन्य विषयले गति लिन सक्ने छैन भने विवाहितहरूको हकमा दाम्पत्य जीवनमा कटुता वृद्धि हुनेछ। आँखा तथा पैतला जस्ता अङ्गमा चोटपटकको चुनौती रहेकाले सावधानी अपनाउनुहोला। वृष राशिका व्यक्तिहरूका लागि भाद्र महिना समग्रमा शुभ रहनेछ। आँटिलो र उच्च मनोबल भएको व्यक्तित्व बन्नेछ। साथै धार्मिक आध्यात्मिक विषयमा मन जानेछ। कर्मशीलतामा वृद्धि हुने हुँदा पेशागत जीवन तथा व्यवसायबाट लाभ मिल्नेछ। विशेष गरी व्यवसायमा आबद्धहरूको हकमा व्यावसायिक गतिविधिमा वृद्धि हुनेछ। भाग्यको साथ रहेकाले आफ्नो मातहतमा काम गर्नेहरूको साथ, समर्थन र मद्दत मिल्नेछ। विद्यार्थीहरूको हकमा भने अध्ययनतर्फ खासै ध्यान जान सक्ने छैन, तर अध्ययनका लागि विदेश यात्रामा जाने ऊर्जामा भने वृद्धि देखा पर्नेछ। मनमा शिथिलता र नैराश्यताका क्रम रहने भएकाले यस बारेमा उच्च सतर्कताको आवश्यकता देखिन्छ। साथै पानीजन्य विषयमा हेलचक्राइ गर्न नमिल्ने रहेको छ। शेयर बजार तथा जोखिममा भरिएका क्षेत्रमा आबद्धहरूलाई लाभ मिल्नेछ। यस राशिका व्यक्तिहरूको बोली निकै प्रभावकारी हुन पुग्नेछ। आफ्नो बोलीका कारण अरूको विश्वास छिटै प्राप्त हुनेछ। खर्चालु स्वभावमा पनि ह्वात्तै वृद्धि हुनेछ।
जीवनसाथीको वा पार्टनरका कारण वा डिपेन्डेन्टमा विदेश यात्रा हुने योग यस महिनामा सक्रिय छ वा यस विषयमा उनीहरूको मद्दत मिल्नेछ। उन्नति प्रगतिको गति सुस्त गतिमा अघि बढ्नेछ, तर ढिला गरी भए पनि प्राप्त हुनेछ। मेहनती र पराक्रमी स्वभाव कायम हुँदाहुँदै पनि मनमा सुख सन्तोषको आभास भने कम नै हुनेछ। साथै घर घडेरी, जमिन र सवारी साधन बेच्नुपर्ने अवस्था आउने चुनौती छ। आफ्नो फाइदाका लागि जस्तो सुकै कदम चाल्ने ऊर्जा ग्रहले दिने भए तापनि कतिपय विषयमा सावधानी अपनाउनु पर्ने देखिन्छ। यस राशिका व्यक्तिहरूलाई सेयर बजार केही सकारात्मक बन्नेछ। कर्कट राशिका व्यक्तिहरूको बोली अलिक कडा खालको भाद्र महिनामा बन्नेछ। परिवारका सदस्यहरूले विश्वास भने गर्नेछन्। मेहनती र पराक्रमी स्वभावमा केही कमी आउन जानेछ। ससाना विषयमा पनि अरूसँग झैझगडा वा वाद विवादको अवस्था आउने भएकाले सतर्क रही पाइला चाल्नुहोला। बरु कतिपय अवस्थामा मौन नै रहँदा लाभ मिल्नेछ। दाम्पत्य जीवनमा द्वन्द्वात्मक अवस्था आउँदा तनाव थपिनेछ। छालाजन्य, नसा, घुँडासँग सम्बन्धित समस्याले पिरोल्नेछ। मनमा दुविधा बढी आउने भएकाले निर्णय क्षमतामा कमी आउनेछ। विदेश यात्राका विषयमा केही सकारात्मक गति अघि बढ्नेछ। यस राशिका व्यक्तिहरूको आत्मबलमा वृद्धि हुनेछ। आँटिलो र सुरो व्यक्तित्व बन्नेछ। राजनीतिक लाभ मिल्नेछ भने परिवारमा केही किचलोको अवस्था आउनेछ। खर्च बन्न पुग्नेछ। भाग्यको साथ रहेकाले यस राशिका व्यक्तिहरूले यस महिनामा घर घडेरी तथा जग्गा जमिन खरिद गर्ने विषयमा सकारात्मक नतिजा आउनेछ। परिवारबाट टाढा रहनु पर्ने छ भने विदेश जान चाहेकाहरूको हकमा विदेश यात्राको विषयले गति लिनेछ। पेशागत जीवन सकारात्मक रहनेछ। विशेष गरी घर घडेरीको व्यवसाय, धार्मिक वस्तुको कारोबार जस्ता क्षेत्रमा आबद्ध रहेकाहरूलाई लाभ मिल्नेछ। तल्लो पेट, गुद्वार, स्त्रीको हकमा प्रसुतिजन्य विषयमा सतर्क रहनुपर्ने देखिन्छ। यस राशिका व्यक्तिहरूले भाद्र महिनामा केही सावधानी अपनाउनु पर्ने देखिन्छ। कमजोर खालको व्यक्तित्व बन्नेछ। राम्रो गर्न खोज्दा खोज्दै पनि अपजस आउनेछ भने जोस र जागरको पनि कमी हुनेछ। दाम्पत्य जीवनमा झैझगडा र वाद विवादको क्रम बढ्नेछ। अविवाहितहरूको हकमा विवाहको विषयमा उल्झनहरू आउनेछ। यात्रामा कठिनाई आउनेछ भने विदेश यात्राका सन्दर्भमा पनि अवरोधहरू देखा पर्नेछन्। यस राशिका विद्यार्थीहरूमा पढाइप्रति मन जाने छैन। व्यावहारिक भन्दा कल्पनात्मक विषय, खास गरी सुख सुविधाका विषयमा मन दौडनेछ। त्यसैले व्यावहारिक रूपमा चिन्तन गर्ने विषयमा अघि बढ्नुहोला। सकारात्मक भन्दा नकारात्मक विषयतर्फ सोचाइहरू जानेछन्। यस राशिका व्यक्तिहरूका लागि भाद्र महिना शुभ बन्न सकेको छैन। कमजोर खालको व्यक्तित्व बन्ने भएकाले अरूले हेप्ने चुनौती रहनेछ। राजनीतिक महत्वाकांक्षा बन्न पुग्नेछ, तर सो अनुसारको प्राप्ति भने हुन सक्ने देखिँदैन। धेरै थकाइ लाग्ने, रगतजन्य संक्रमण, पित्त तथा बोन म्यारो जस्ता विषयमा सतर्क रहनुपर्ने देखिन्छ। रोग प्रतिरोधात्मक क्षमतामा कमी आउनेछ। इन्जिनियरिङ, समाजशास्त्र, विज्ञान, पाइलटिङ जस्ता विषय अध्ययनरतहरूको हकमा पढाइको विषय औसत भन्दा थोरै सकारात्मक दिशामा अघि बढ्नेछ। पेशागत हिसाबले यात्रा हुनेछ। अन्य सन्दर्भमा विदेश यात्रा गर्न खोज्नेहरूको हकमा विदेश यात्राको विषयमा ठोस प्रगति हुन कठिनाईको सामना गर्नुपर्नेछ। पितृ, कुलदेवता तथा इष्ट देवताको स्मरण गर्नाले शुभ हुनेछ। शान्त र शीतल खालको व्यक्तित्व बन्नेछ। बोलीमा मधुरता आउनेछ भने कुनै पनि कार्य ढिला तर गम्भीरतापूर्वक गर्ने स्वभाव देखा पर्नेछ। कर्मशीलतामा वृद्धि हुनेछ, तर सोचे जस्तो आम्दानी हुन भने सक्ने छैन। यस राशिका व्यक्तिहरूलाई राजनीतिक लाभ मिल्ने उच्च सम्भावना रहेको छ, तर पनि धेरै महत्वाकांक्षी सोचाइ भन्दा व्यवहारिक लक्ष्यहरू लिएर अघि बढ्दा ठिक हुने देखिन्छ। जीवनसाथी र परिवारको साथ मिल्नेछ भने यस विषयले यहाँको व्यक्तिगत जीवनमा ठूलो भूमिका खेल्नेछ। अध्ययनमा प्रगति हुनेछ। बौद्धिक जगतमा प्रगति मिल्नेछ। लेखक, पुस्तक लेखक, पत्रकार, सञ्चारकर्मीहरूको हकमा मान सम्मान प्राप्त हुनेछ। मेहनती र पराक्रमीपनामा बढोत्तरी हुनेछ। नरम खालको व्यक्तित्व हुनेछ। जस्तोसुकै अवस्थामा पनि नआत्तिकन अडिग रहने स्वभाव देखा पर्नेछ। पेशागत जीवनमा कठिनाईको वातावरण आउनेछ। सहजता हुने छैन। ससाना विषयमा आरोप प्रत्यारोप खेप्नु पर्नेछ। बोलीको प्रभाव घट्नेछ भने राम्रो कुरा भन्न खोज्दा खोज्दै पनि अरूले त्यसलाई विपरीत बुझ्ने चुनौती रहेको छ। पढाइमा मन जाने छैन। समय त्यति सकारात्मक नरहेकाले यस महिनामा औसत गतिमा औसत लक्ष्यका साथ सावधानीपूर्वक अघि बढ्नु नै उपयुक्त हुने देखिन्छ। विदेश यात्राका सन्दर्भमा पैसा फस्ने र मुद्दा मामिला तथा प्रशासनिक निकाय धाउनु पर्ने हुन सक्छ। सावधान रही पाइला चाल्नुहोला। परिवारप्रति समर्पित हुने स्वभाव हुँदाहुँदै पनि बोली अति नै कडा हुन जानेछ। यसले परिवारमा वाद विवादको अवस्था निम्त्याउनेछ। मनमा दुविधाका मात्रा धेरै आउनेछ। जीवनसाथीको साथ डिपेन्डेन्टमा विदेश यात्रा हुने योग छ। जीवनसाथीको भूमिकाले यस राशिका व्यक्तिहरूको जीवनमा भाद्र महिनामा निकै ठूलो भूमिका खेल्नेछ। जीवनसाथी चलाक खालको हुने भएकाले सरसल्लाह लिएर काम गर्नाले शुभ नतिजा प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा सक्रियहरूको हकमा समय सतर्क रहनुपर्ने देखिन्छ। साथै प्रशासनिक कर्मचारी वृत्तमा सक्रिय रहेकाहरू पनि सतर्क रहनु उपयुक्त हुनेछ। धेरै चिसो लाग्ने हुनेछ, त्यसैले पानीजन्य विषयमा सतर्क रहनुहोला। होटल, शिक्षा क्षेत्रमा आबद्धहरूलाई समय हल्का सकारात्मक देखा पर्नेछ। दृढताले भरिएको व्यक्तित्व हुनेछ, तर साह्रै रिसाहा व्यक्तित्व हुने भएकाले यस विषयमा ध्यान दिनुहोला। बोली पनि कडा नै खालको बन्नेछ। परिवारमा तनावपूर्ण वातावरण रहनेछ। दाम्पत्य जीवनमा पनि वाद विवाद र द्वन्द्वात्मक अवस्था आउनेछ। मधुमेह, पिसाबजन्य समस्या, यौन अङ्गमा संक्रमण आदि जस्ता विषयमा रोग व्याधिको चुनौती रहेकाले सतर्क रहनुहोला। तल्लो पेट तथा स्त्रीहरूको हकमा प्रसुतिजन्य विषयमा पनि सावधानी अपनाउनु पर्ने देखिन्छ। यस राशिका व्यक्तिहरूलाई भाद्र महिना सतर्कता सहित अघि बढ्नु पर्ने खालको छ। अध्ययनमा कम मन जानेछ। बौद्धिकता र चलाखीपनामा पनि सुस्तता आउनेछ। भाग्यको साथ नरहेकाले बन्न बन्न लागेका कामहरूमा पनि अवरोधको सामना गर्नुपर्नेछ। अलि कडा खालको अर्थात् रिसाहा व्यक्तित्व बन्नेछ, साथै चलाखीपना भने कायम रहनेछ। खर्च धेरै बढ्न पुग्नेछ। पेशागत हिसाबले यात्रारत रहनु पर्नेछ भने यात्रा फलदायी बन्नेछ। विदेश यात्राको सन्दर्भमा पनि केही प्रगति हासिल हुनेछ। बौद्धिकतामा वृद्धि हुनेछ र सो अनुसारको कदर पनि प्राप्त हुनेछ। राजनीतिक वृत्तमा आबद्धहरूले धेरै प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। प्रशासनिक निकायमा आबद्धहरूले पनि यस महिनामा सतर्कतासहित कार्य गर्नुपर्ने देखिन्छ। अन्यथा मुद्दा मामिला लाग्ने, अड्डा अदालत धाउनु पर्ने जस्ता जोखिम रहनेछ। जीवनसाथीको सल्लाहले अर्थ राख्ने भए तापनि दाम्पत्य जीवनमा सकभर वाद विवादमा नजानुहोला। सन्तानका गतिविधिले सन्तोष मिल्नेछ। 12वटै राशिका लागि भाद्र महिनाका लागि राशिफल कस्तो रहनेछ भन्ने सन्दर्भ हामीले भर्खर मात्र यहाँहरूमाझ प्रस्तुत गर्यौं। शुभ विषयलाई अझ बढोत्तरी गर्दै सम्भावित चुनौतीका विषयहरूमा सतर्क रहँदै भाद्र महिनामा अझ कर्मशील हुँदै धार्मिक आध्यात्मिक भावसहित अघि बढ्न सक्नुहोस् भन्ने आशीर्वाद प्रकट गर्न चाहन्छौँ। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ॐ शान्ति शान्ति शान्ति।